ओके, हेलो एभ्रिवान, आज हामी एनइबी ग्रेड 12 इङ्ग्लिसको राइटिङ सेक्सनको 25 मार्कको क्वेसनहरू सल्भ गर्न लागेको छौँ। सो यसमा चाहिँ हाम्रो टास्क 1, टास्क 2 र टास्क 3 तिनटै क्वेसन हामी कसरी सल्भ गर्ने, 7 मार्क्सको, 8 मार्क्सको र 10 मार्क्सको भनेर डिस्कस गर्नेछौँ। सो यसमा चाहिँ हाम्रो के के पर्छ भन्दा summary writing and note taking, news report, news story, paragraph writing, skeleton stories, interpreting graphic text, यो भनेको चाहिँ तिम्रो पाई ग्राफ, बार ग्राफहरूलाई हामीले टेक्स्टमा लेख्नुपर्ने हुन्छ। त्यस्तै email writing, letter to the editor, job application, CV, personal letter, business letter, press release, movie, film review, essay, newspaper article, monologue, diary writing, biography, autography, हामी यो सबैको बारेमा आजको भिडियोमा डिस्कसन गर्नेछौँ। सो अब चाहिँ हामी भिडियोमा डाइभ गरौँ। सो यो भिडियो चाहिँ मेनली चाहिँ हामी क्लास 12 को लागि हो, तर यो क्लास 11 सँगसँगै क्लास 8, 9 र 10 लाई पनि रेलिभेन्ट चाहिँ हुन्छ। ओके, सो हाम्रो क्लास 12 को हाम्रो टास्क 1, टास्क 2 र टास्क 3 मा के के आउँछ र हामी त्यसलाई कसरी पढ्नेछौँ भनेर स्टार्ट गरौँ है त। हाम्रो टास्क 1 मा हाम्रो 7 मार्क्सको क्वेसन आउँछ, जुन हामीले 150 वर्डमा लेख्नुपर्ने हुन्छ। सो यसमा जेनरली आउने क्वेसन भनेको कस्तो हो, paragraph writing, interpreting graphics, text, news story, news taking, sorry note taking, summary writing, skeleton story, तिनीहरू हाम्रो आइरहेको हुन्छ। त्यस्तै हाम्रो मोनोलग पनि यता नै पर्छ ल, मोनोलग पनि हाम्रो 7 मार्क्सकै क्वेसन हो, यता टास्क 3 मा आएछ। त्यस्तै हाम्रो टास्क 2 मा आउने भनेको job application, personal letter, email, CV, letter to the editor, business letter. र हाम्रो टास्क 3 मा जुन हाम्रो 10 मार्क्सको आउँछ, त्यसलाई हामीले 300 वर्डमा लेख्नुपर्ने हुन्छ। यसमा हाम्रो पढ्ने भनेको essay, movie review, biography, diary, press release, यिनीहरू चाहिँ हाम्रो के पर्छ, हाम्रो 10 मार्क्सको क्वेसनहरूमा पर्छ। सो यसलाई हामीले बुझ्नुपर्ने कुरा भनेको के हो भन्दा हामीले धेरै गल्ती के गर्छौँ भन्दा 7 मार्क्सको क्वेसनलाई हामीले टाइम छ भनेर मजाले 200 सम्म पुऱ्याइदिने र हाम्रो टास्क 3 को बेला हामीलाई के हुन्छ, टाइम पुग्दैन र हामीले 10 मार्क्सको अब लाई पनि 200 अथवा 250 यति मात्र लेख्नु भयो भने चाहिँ हामीले यहाँबाट मार्क्स घट्छ। त्यही भएर 150 भन्दा बढी लेख्ने कोसिस गर्नु पर्दैन, यसमा पनि 180 भन्दा बढी लेख्ने कोसिस गर्नु पर्दैन र यसमा पनि 300 भन्दा बढी लेख्ने कोसिस गर्नु पर्दैन। ठ्याक्क जति हामीलाई एनइबीले सजेस्ट गर्छ लेख्नको लागि हामीले त्यति लेखे हामीलाई मजाले पुग्छ। सो अब चाहिँ हामी फर्मेटहरूमा डाइभ गरौँ, ठिक छ। सो हामी फर्स्टमा आज चाहिँ हामी इमेल राइटिङको फर्मेट हेरौँ। सो इमेल राइटिङको फर्मेटमा चाहिँ हाम्रो सुरुमा के हुन्छ भन्दा सबै कुरा लेफ्टमा हुन्छ, ठिक छ। फ्रम, टु, सिसी, बिसिसी, लेटर, यिनीहरू चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अर्को कुरा डेट कहिले पनि नलेख्नु होला, किनभने डेट भनेको हामीले के भन्छ, जिमेलमा हामीले इमेल पठाउने त कुनै पनि एउटा सफ्टवेयरबाट हो, मानौँ कि हामीले जिमेलबाट एउटा कुनै आफ्नो इमेल पठाउन लाग्यौँ भने त्यहाँबाट हामीले डेट लेखिरहनु पर्छ त पर्दैन त, किनभने हामी त सफ्टवेयरमा अटोमेटिक डेट र टाइम आइहाल्छ। त्यही भएर तिमीले यो डेट लेख्ने काम चाहिँ नगरेको राम्रो हुन्छ, किनभने जिमेलमा सफ्टवेयरले ह्यान्डल गर्ने कुरा हो त, त्यो हाम्रो युजरले हाल्नु पर्दैन। त्यस्तै हाम्रो फ्रम, टु, सिसिबिसी र तिमी सब्जेक्ट लेखेपछि चाहिँ हामीले के गर्नुपर्छ हेर, सुरुमा हामीले हाई, रेस्पेक्टेड, डियर र नेम भनेर यसरी स्यालुटेसन भन्छौँ हामी यो लाइनलाई। सो हामीले स्यालुटेसन लेख्नुपर्छ। त्यसपछि हामीले के लेख्नुपर्छ, I hope my email finds you well, I'm writing this email in regard to भनेर हामी हाम्रो सब्जेक्ट म्याटरमा एन्ट्री गर्न सक्छौँ। त्यसपछि हामी मेन डिटेल लेख्छौँ र हामी लास्टमा के लेख्छौँ, I look forward to your reply अथवा टेक केयर। इन्फर्मल भयो भने हामी जेनरली यो लेख्छौँ, फर्मल भयो भने हामी जेनरली यो लेख्छौँ। र बटम लेफ्टमा हामी के लेख्छौँ, सिन्सियरली योर्स अथवा बेस्ट रिगार्ड्स भनेर आफ्नो नाम लेख्छौँ। मैले यहाँ एउटा ह्यान्ड रिटन पनि ल्याइदिएको छु, ठिक छ। अब यहाँ आएर हाम्रो क्वेसन के छ, write an email to your friend explaining an interesting class you had. यहाँ हामीले यहाँ फ्रम लेखेको छौँ, एउटा जिमेल कुनै लेखेको छौँ, त्यसपछि टु लेखेको छौँ। ल यहाँ इलन मस्क छ होइन, अब इलन मस्क भन्दा अब लिटरलीको इलन मस्कको इमेल होइन क्या त्यसो। अब त्यसै हाम्रो के छ, सब्जेक्ट छ an interesting class I had. Hey Elon, what's up buddy, I hope my email finds you well, I just got your email and you were really interested into knowing about my college life, यस्तो यस्तो होइन मजाले लेख्न सकिन्छ। र लास्टमा चाहिँ हामी के लेख्न सक्छौँ भन्दा बेस्ट रिगार्ड्स, बेस्ट रिगार्ड्स भनेर तलपट्टि आफ्नो नाम, यहाँ के आफ्नो नाम एमएमओ यस्तो केही नाम लेखेर मजाले हामीले के कन्क्लुड गर्न सक्छौँ, ठिक छ। अब त्यसपछि हाम्रो आउँछ कि letter to the editor. Letter to the editor हाम्रो जेनरली 8 मार्क्समा आइरहेको क्वेसन हो, ठिक छ। हामीले हरेक टिचरलाई प्लिज गर्नको लागि चाहिँ, हरेक टिचरलाई सेटिस्फाई गर्नको लागि हामी के गर्न सक्छौँ भन्दा हरेक कुरालाई लेफ्टमा लेखिदिने, केही कुरालाई नि सेन्टरमा अथवा राइटमा लेख्दै नलेख, कुरै सकियो, ठिक छ। हाम्रो नेपालीमा चाहिँ तिमीहरूले यस्तो नगर, इङ्ग्लिसमा चाहिँ तिमीहरूले जुनसुकै कुराको फर्मेट हो सबै कुरालाई लेफ्टमा लेखिदेऊ। त्यस्तो भएपछि तिमीले के सेन्टरमा लेख्ने के उसमा लेख्ने सोच्दै नसक। तिमी sender, date, to the editor, newspaper name, location, subject, dear सबै कुरा र थ्याङ्किङ पनि के गर तिमी लेफ्टमै लेख। यो चाहिँ तिमीलाई मैले एउटा सिम्पल टेक्निक भनिदिइहालेँ, ठिक छ। यति गऱ्यो भने चाहिँ तिम्रो कहिले पनि फर्मेटिङमा मार्क्स काटिँदैन। त्यसपछि हामीले के गर्नुपर्छ हेर, सुरुमा हामीले सेन्डर्स एड्रेस लेख्नुपर्छ जहिले पनि है, जहिले पनि हामीले के लेख्नुपर्छ यहाँ सेन्डर्स एड्रेस लेख्नुपर्छ। अब तिमीहरू कहाँबाट छौ, ल मानौँ मैले एबिसी भन्ने ठाउँबाट भयो। त्यसपछि तिमीहरू डेट लेख्न सक्छौ, जस्तै अब मे लेखिदिएँ मैले, मे 13, 2000।
26 यसरी लेखिदिएँ मैले कुनै ऱ्यान्डम डेट। त्यसपछि the editor लेखेँ। त्यसपछि न्युज पेपर नेम के हुनसक्छ, जस्तै कि अब the Kathmandu post हुनसक्छ, गोर्खापत्र डेली हुनसक्छ। त्यस तिमी त्यसको लोकेसन लेख्न सक्छौ। त्यसपछि सब्जेक्ट जेनरली तिमीहरूलाई क्वेसनमै दिएको हुन्छ, त्यसलाई चाहिँ तिमीले टक्क लेखिदिने। कुनै सब्जेक्ट जस्तो कि यहाँ सब्जेक्ट केही त्यो क्वेसनमा दिएको सब्जेक्ट लेखिदिने, त्यसलाई हामी टक्क अन्डरलाइन गरिदिन्छौँ। यसरी चाहिँ हाम्रो सब्जेक्टको पार्ट पनि सक्यो। त्यसपछि हामी के गर्छौँ, स्यालुटेसनमा dear sir slash madam गर्छौँ, जहिले हामी यही गर्छौँ। त्यसपछि हाम्रो के हुन्छ, अब फर्स्ट प्याराग्राफमा प्यारा वानमा हामी के लेख्छौँ, I would be grateful to you if my letter finds a little space in your highly esteemed newspaper. यो भनेको के हो, अब स्टिम्ड भनेको रेस्पेक्टेड हो, अनि ग्रेटफुल भनेको अब थाहा नै छ होइन तिमीहरूलाई। सो यसरी चाहिँ तिमीहरूले एउटा फर्स्ट सेन्टेन्समा चाहिँ के भन्न सक्छौ भन्दा, यदि मेरो चिठीले चाहिँ हजुरको न्युज पेपरमा एउटा सानो ठाउँ पायो भने म एकदमै आभारी हुने थिएँ भनेर I would be grateful to you if my letters find a little space in your highly esteemed newspaper भनेर चाहिँ तिमी फर्मेट स्टार्ट गर्न सक्छौ। प्याराग्राफ टूमा तिमी के गर्न सक्छौ भन्दा मेन प्रब्लमको कुरा गर्न सक्छौ भन्दा पनि गर्नुपर्ने कुरा नै यो मेन प्रब्लम अथवा इस्युको बारेमा गर्नुपर्छ, किनभने हामीले लेटर टु the editor इस्युकै बारेमा गर्छौँ होइन जेनरली। त्यसपछि लास्टमा हामी पर्पोज सल्युसन र कल टु एक्सन गर्न सक्छौँ। अनि त्यसपछि हामी के गर्छौँ, थ्याङ्किङ you भन्छौँ, सिन्सियरली योर्स भन्छौँ। त्यसपछि हामी आफ्नो नाम लेखिदिन्छौँ। जस्तै कि अब नाम के छ ल, मैले राम थापा मानिदिएँ नाम राम थापा। त्यसपछि तलपट्टि तिमी टक्क यहाँ साइन हानिदिन सक्छौ यसरी, ठिक छ। अब मैले तिमीहरूको लागि यहाँ एउटा स्याम्पल एन्सर पनि लिएर आएको छु। Write a letter to editor, write a letter to the editor published in the daily newspaper suggesting the way of solving garbage problem. ठिक छ। अब गार्बेज प्रब्लमलाई कसरी सल्युसन गर्ने भनेर चाहिँ हाम्रो यहाँ छ। अब यो भिडियोमा चाहिँ हामी सुरुमा चाहिँ हामी फर्मेटमै डिल गर्छौँ, अब कसरी लेख्ने भनेर ल्याङ्ग्वेज पार्टमा हामी जाँदैनौँ, किनभने यो भिडियो लामो हुन जान्छ हामीले ल्याङ्ग्वेज पार्टमा नै गयौँ भने। तर यस्तो सर्भ जेनरल डिस्कसन त भइ नै हाल्छ। हामी सुरुमा के लेख्ने भन्थ्यौँ, हामीलाई एड्रेस। मैले के लेखेको छु हेर, यो दुईवटा लाइनमा मैले एड्रेसको बारेमा डिस्क्राइब गरेको छु। के लेखेको छु भने बुद्धनगर, बानेश्वर, काठमाडौँ। त्यसपछि के छ हाम्रो 15th of September 2025, यसरी डेट हामीले लेख्यौँ, ठिक छ। यहाँ हामीले के लेख्यौँ, डेट लेख्यौँ, अनि यहाँ के लेख्यौँ, लोकेसन लेख्यौँ अथवा एड्रेस लेख्यौँ। त्यसपछि हामीले लेख्यौँ always the editor the Kathmandu Post होइन, टु the editor लेखिनु भयो होइन, to the editor the Kathmandu Post। अब यहाँ कुनै पनि एउटा लोकेसन, ठिक छ। त्यसपछि तिमी यहाँ सब्जेक्ट लेख। मैले अघि के भन्थेँ, हरेक कुरालाई तिमी लेफ्टबाटै स्टार्ट गर, ठिक छ। म यो कुरा किन भनेको भन्दा म आफै क्लास 12मा पढ्दाखेरि चाहिँ मेरो एउटा टिचरले के भन्नुभएको थियो भन्दा कतिपय टिचरहरूले चाहिँ यही बिचमा लेखेको अथवा लेफ्ट राइटमा लेखेको कुरालाई एक्सेप्ट गर्दैनन्, त्यही भएर हरेक कुरालाई तिमी लेफ्टबाटै लेख भन्नुहुन्थ्यो। त्यही भएर मैले यो कुरा भनेको तिमीहरूलाई चाहिँ। अब सेन्टरमा सब्जेक्ट लेख्ने हाम्रो चलन त छ होइन। सो यति मैले तिमीहरूलाई सर्टमा के भनिहाल्छु भन्दा पहिला पहिला चाहिँ हाम्रो लेटर त्यस्तै नै हुन्थ्यो, ठिक छ। यस्तो एउटा एउटा पेज भयो भने यतापट्टि एड्रेस हुन्थ्यो, यतापट्टि डेट हुन्थ्यो, यतापट्टि त्यसपछि टु कसलाई पठाएको त्यो हुन्थ्यो, त्यसपछि बिचमा सब्जेक्ट हुन्थ्यो र हामी लेख्थ्यौँ यहाँ बिचमा, र यहाँ राइटमा पठाउनेको डिटेल हुन्थ्यो। अब यो फर्मेट चाहिँ केमा प्रब्लम आयो भन्दा पछि जब हामी सुरु सुरुमा पो चिठी लेख्थ्यौँ, पछि त हामीले इमेलहरू लेख्न थाल्यौँ, म्यासेजहरू सेन्ड गर्न थाल्यौँ होइन। कुनै कम्पनीलाई लेटर लेख्न पऱ्यो भने आजकल हामी कहाँ फिजिकल लेटर पठाउँछौँ र हामी पठाउँदा इमेल नै हो नि होइन त। सो त्यति बेला के प्रब्लम भयो भन्दा अब यतापट्टि तिमीले डेट लेख्नु छ भने त त्यति बेला ट्याब भन्ने बटन समेत थिएन कि इनिसियली कम्प्युटर स्टार्ट हुँदाखेरि, र त्यति बेला त हामीले के space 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 गरेर यहाँ पुग्नु पऱ्यो कि। यसले के भयो भन्दा इन्कन्भिनियन्स ल्यायो क्या। यसले के भयो भन्दा लेटर लेख्न अलिकति प्रब्लमेटिक भयो। र त्यसपछि के भन्दा इन्टरनेसनली र ग्लोबल्ली नै लेफ्टबाटै स्टार्ट गर्ने हरेक कुरा त्यस्तोको चलन सुरु भएको हो। सो त्यो कुराले गर्दाखेरि चाहिँ मैले अलिकति मलाई ब्याकग्राउन्ड पनि भनिहालेँ। खास गरेमा यो बिचमा लेख्ने सेन्टरमा लेख्ने त्यति साह्रो प्रब्लमेटिक कुरा होइन, तर त्यो यदि तिमीहरूलाई चाहन्छौ एकदम सेफ जोनमा बस्न चाहन्छौ भने चाहिँ हरेक कुरालाई तिमी के गर लेफ्टबाटै स्टार्ट गरिदियो, सो तिम्रो प्रब्लम सल्भ हुन्छ। त्यसपछि तिमी के गर्छौ हेर, अब मैले के भन्थेँ सब्जेक्टलाई लाइन गर्ने, यहाँ लाइन गरेको छ, ठिक छ। त्यसपछि डियर सर स्ल्यासमा अब तिमीहरूलाई रिस्क नै लिनु छैन भने यसलाई पनि लेफ्टबाटै सुरु गरिदिनुहुन्छ, ठिक छ। इन्टरनेसनल स्ट्यान्डर्ड हो, नेपालमा चाहिँ मार्क्स काटिँदैन होला, तर सकेसम्म लेफ्टबाट गर, किनभने आजकल अब मोडर्न लिट्रेचरमा चाहिँ हामी यसरी नै लेख्छौँ होइन, मोडर्न राइटिङमा भनौँ न लिट्रेचर भन्दा पनि। अब डियर सर स्ल्यास म्याम भने होइन, त्यसै हामी के छ, I would be grateful to you if my letter finds a little space in your highly esteemed newspaper. यो त जस्ताको तस्तै छ होइन, हरेकमा तिमीहरूले लेख्ने कुरा सेम नै हुन्छ यति चाहिँ। त्यसपछि के हुन्छ, I would like to draw your attention अथवा attention of the concern, sorry your भन्दा नि attention of the concern authority regarding the problem of garbage management in Kathmandu Valley. यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दा सुरुमा हाम्रो क्वेसनले नै दिएको कुरालाई सल्भिङ गार्बेज प्रब्लम यसलाई नै हामीले के गरिदियौँ सब्जेक्टमा लेखिदियौँ र फर्स्ट प्याराग्राफमा यो अघि नैको हाम्रो फर्मेटमा जे थियो त्यही लेखिदियौँ र सेकेन्ड लाइनमा हामीले यो प्रब्लमलाई हामीले मेन्सन गरिदियौँ। यति भएपछि हाम्रो फर्स्ट प्याराग्राफ सकियो। अब हामी सेकेन्ड प्याराग्राफमा के गर्छौँ भन्दा we the general citizens living in Kathmandu Valley are suffering from garbage issue. A huge percentage of people are forced to burn the garbage which cause air pollution and leads to bad health of the civilians. होइन, the garbage problem is one of the most neglected topic while it should be the most discussed one. It is responsible for land pollution, air pollution, water pollution and even responsible for problems like lung damage and microplastic. यसरी हामी कुरा गर्न सक्छौँ र लास्टमा हामी सल्युसनको कुरा गर्ने भनेको थियौँ। सल्युसन हेर, I request the government to consider the solution like 3R। 3R भनेको के हो? Recycle, reuse, reduce. Other Other than the solution like converting organic waste into compost manure, यसरी हामी सल्युसनको कुरा गर्छौँ। र लास्टमा हामी के गर्छौँ, I expect the aforementioned strategies भनेको माथिपट्टि मेन्सन भएको strategies will be apply to tackle the problem of garbage management। त्यसपछि तिमी थ्याङ्किङ you भन्दा, सिन्सियरली योर्स भन्दा आफ्नो नाम लेखेर टक्क तलपट्टि एउटा साइन हानिदिन सक्छौ। यसरी चाहिँ तिम्रो के हुन्छ, लेटर टु the एडिटरमा तिमीले यसरी लेख्यौ भने तिम्रो 8मा 8 मार्क्सहरू भनौँ सेक्योर हुन्छ। 8मा 8 त हुँदैन किनभने कुनै पनि टिचरले दिँदैन, भनौँ न अब 7 मार्क्ससम्म चाहिँ आउँछ। अब अर्को कुरामा जाऊँ हामी, न्युज स्टोरी। यो न्युज स्टोरी र न्युज आर्टिकलमा धेरै स्टुडेन्टहरू झुकिरहेको हुन्छ। न्युज आर्टिकल भनेको सिम्पली के हो भन्दा एसे लाइक स्ट्रक्चर हो। यसको के हुन्छ फर्मेट एभ्रिथिङ लाइक एसे हुन्छ, ठिक छ। अहिले म तिमीहरूलाई देखाउँछु पनि। त्यसपछि अब न्युज स्टोरी भनेको चाहिँ के हुन्छ, तिम्रो फ्याक्चुअल हुन्छ, फ्याक्चुअल अब्जेक्टिभ जर्नलिजम हुन्छ क्या। यो चाहिँ एकदम ट्रुथको आधारमा हुन्छ, फ्याक्टको आधारमा हुन्छ भने यो के हुन्छ ओपिनियनको आधारमा हुन्छ। जस्तो कि मैले केही कुरा लेखेँ, जस्तो कि आज मानौँ अब मैले माने कि कोटेश्वरमा एक्सिडेन्ट भयो अरे, कोटेश्वरमा एक्सिडेन्ट भएमा ए मलाई राम्रो लाग्यो एक्सिडेन्ट भएको, ए मलाई नराम्रो लाग्यो, यस्तो हुनुपर्ने, यसरी चलाउनु पर्ने, अथवा यस्तो ट्राफिक नियम भएन, त्यस्तो कुरा लेखिँदैन नि त। कोटेश्वरमा एक्सिडेन्ट भयो, यो यो बजे यस्तो यस्तो भएको थियो, यो यो नम्बर प्लेटको गाडीहरू ठोक्यो। यदि हामी यस्तो लेख्छौँ भने हामीले के भन्छ न्युज रिपोर्ट अथवा न्युज स्टोरी भन्छौँ। तर न्युज आर्टिकलमा के हुन्छ भने हाम्रो सब्जेक्टिभ कुरा हुन्छ, हामी यसमा आफ्नो ओपिनियन राख्छौँ। जस्तो कि अहिलेको भनौँ अब नयाँ बालेन सरकारको फर्स्ट 100 डेजको बारेमा मैले एउटा न्युज आर्टिकल लेखिदिएँ अरे। न्युज आर्टिकलमा कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्छ, त्यो सब्जेक्टिभ कुरा भयो कि मलाई राम्रो लाग्यो भने म के लेख्न सक्छु, राम्रो राम्रो काम गऱ्यो, यस्तो गऱ्यो उस्तो गऱ्यो, अथवा म सल्युसन दिन सक्छु, आफ्नो ओपिनियन राख्न पाउँछु कि। सो एज अ जर्नलिस्ट अथवा एज अ राइटर तिमीले आफ्नो ओपिनियन राख्न पाउँछौ भने त्यो आफ्नो न्युज आर्टिकल हो। ओपिनियन राख्न पाउँदैन, आफ्नो फ्याक्टको कुरा गर्छौ भने त्यो के हो, न्युज रिपोर्ट अथवा स्टोरी हो, ठिक छ। यो जेनरल भनेको 7 मार्क्समा हो, यो कुरा नै भयो। त्यसपछि अब हामी सिधै एक्जाम्पलमा हेरौँ होइन। अब लेआउट उता हेरेपछि बुझिहालेछ। अब यो 5 W's र 1 H को कुरा पनि गर्छु म, ठिक छ। यो चाहिँ तिमीहरूले हरेक कुरामा एप्लाई गरिदिएको राम्रो। अब हेर हाम्रो न्युज स्टोरीमा हाम्रो के हुन्छ, न्युज स्टोरीमा सुरुमा एउटा टाइटल हुन्छ। न्युज स्टोरी के को आधारमा, एउटा फ्याक्ट हो, कुनै इभेन्टको, कुनै घटनाको। सो हामी यहाँ के गर्छौँ हेर, अब एउटा के छ हेर, जहिले पनि अर्को कुरा यो जहिले पनि प्रेजेन्ट टेन्समा आउँछ, कहिले पनि पास्ट टेन्समा आउँदैन, किनभने न्युज स्टोरी भनेको जहिले पनि के हुन्छ, रिसेन्ट इभेन्टको बारेमा हुन्छ। अब हामीले कहिले के आजभन्दा 5 वर्ष अगाडि कोटेश्वरमा एक्सिडेन्ट भएको छ त्यस्तो लेख्छौँ त लेख्दैनौँ नि हो, किनभने न्युज रिपोर्ट भनेको हामी जहिले पनि रिसेन्ट एक्टिभिटिज अथवा रिसेन्ट इभेन्ट, रिसेन्ट घटनाको बारेमा लेख्छौँ, ठिक छ। हाम्रो के हुन्छ हेर, सुरुमा हेडिङ जहिले पनि हामी सेन्टरमा लेख्छौँ, अथवा तिमी अघि नै मैले भन्छ कि लेफ्टमा लेख्यौ भने कहिले पनि केही पनि बिग्रिँदैन, ठिक छ। अब के भने मैले एउटा कलेजको लेखिदिएँ, ठिक छ, Liverpool college celebrates teachers day, ठिक छ। अब कसले लेखेको, बाई लाइन हुन्छ, बाई लाइन राम शर्मा हुन्छ, त्यसपछि लोकेसन काठमाडौँ, त्यसपछि तिम्रो डेट हुन्छ जुलाई 22, त्यसपछि अब पाँचवटा डब्लु भनेको के हो, where, who, what, when, why. Liverpool college भनेको हु, हुको एन्सर आयो, आयो। सेलिब्रेटेड टिचर्स डे, के सेलिब्रेट गर्यो, वाटको एन्सर आयो, आयो। On the occasion of Guru Purnima on Saturday, कहिलेको कुरा आयो, ए सरी सन्डे, कहिलेको कुरा आयो, आयो। इन कलेज प्रिमिसेस, कता कुरा आयो, आयो। A fulfilled program was organize to honour, किन भन्ने कुरा आयो, आयो। And entertain teachers by presenting songs and dance, हाउको answer आयो, आयो। यसरी हाम्रो 5वटा डब्लु र एउटा H, who, what, when, where, why, how, यो चाहिँ हामीले के गर्नुपर्छ, जहिले पनि फर्स्ट प्याराग्राफमा एन्सर गर्ने कोसिस गर्नुपर्छ। यति गऱ्यौँ भने चाहिँ हामीले के हुन्छ, हामीले एउटा राम्रो फर्स्ट प्याराग्राफ अथवा इन्ट्रो लेख्न सक्छौँ कुनै पनि कुराको। यो तिमीहरूले अरू कुरामा पनि एप्लाई गर्न सक्छौ, ठिक छ। अरू के हुन्छ, the program was committed with the formal welcome, कता पुगेको थिएँ म, welcome of the honourable principal, यस्तो यस्तो मान्छेको नाम भयो, रेस्पेक्टेड, यो यो भयो, ठिक छ। मजाले तिमी यसरी कुरा गर्न सक्छौ। र लास्टमा के गर्न सक्छौ तिमी, thus the day was marked as a vibrant, यस्तो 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 कस्तो भयो दिन भनेर मजाले। अब मैले यहाँ लेखिदिइसकेको छु, सबैको बारेमा पढ्न थाल्यो भने चाहिँ यहाँ भ्याइँदैन, ठिक छ, किनभने वान सर्ट भिडियो हो, धेरै लामो पनि नगरौँ भन्दा मैले। सो तिमी यहाँ पढ्न सक्छौ के के छ भनेर। अब यो चाहिँ अब मेरै 12 क्लासको कुराहरू हो, मैले यहाँ प्राइभेसीको कुराको लागि कतिपय कुराहरू मैले यहाँ ब्लर पनि गरेको छु। So you can just see the format, ठिक छ। अब हाम्रो के छ अर्को न्युज आर्टिकल। न्युज आर्टिकल के हुन्छ तिमीहरू यस्तै लाइक फर्मेटमा हुन्छ, सेम टु सेम एसे जस्तै हो, बस बाई लाइन हुन्छ त्यति हो। जस्तो कि increasing individualism in modern Nepali society भनेर तिमीहरूलाई एउटा न्युज आर्टिकल लेख्न दियो अरे, तिमीहरू के गर्छौ, यो टाइटल लेख्छौ, बाई लेख्छौ, बाई आफ्नो नाम लेख्छौ, प्लेस लाइन चाहिँ तिम्रो अप्सनल हो, यहाँ चाहिँ कम्पलसरी हो है, फेरि काठमाडौँ भनेर लेख्नुपर्छ, डेट पनि यहाँ लेख्नुपर्छ। प्लेस र डेट लाइन चाहिँ के हो तिमीहरूको यहाँ अप्सनल हो, त्यसै सेम टु सेम एसे जसरी नै लेख्छौ, यति कुरा हो। यति भयो भने तिमीहरूको के भयो, न्युज आर्टिकल र न्युज रिपोर्ट पनि सकियो। अब हामी अर्को हेरौँ, प्रेस रिलिज 10 मार्क्समा आउँछ, एकदमै इम्पोर्टेन्ट हुन्छ। किन इम्पोर्टेन्ट हुन्छ एकैछिनमा, ओके। प्रेस रिलिज एकदमै इम्पोर्टेन्ट हुन्छ, लगभग धेरै वर्षमा आइरहेको हुन्छ, तिमीहरू बोर्ड इक्जाममा पनि एकदमै धेरै आइरहेको हुन्छ, ठिक छ। सो अब चाहिँ हामी डाइभ गरौँ सिधै। अब हेर तिमीहरूको के हो, एउटा माथिपट्टि तिमीहरूले एउटा लोगो बनाउँछौ, त्यसपछि अर्गनाइजेसनको नाम लेख्छौ, अर्गनाइजेसनको एड्रेस, फोन नम्बर, वेबसाइट लेख्छौ, प्रेस रिलिज भन्छौ, फर इमिडिएट रिलिज, यो भनेको लेख्ने हुन्छ नलेख्ने हुन्छ, यो भनेको तिमीहरूको अप्सनल कुरा हो। तर के हो, जहिले पनि लेख, किनभने एक लाइन भयो भने बढ्यो, यसले गर्दा के हुन्छ, तिमीहरूको एउटा ब्युटी बढ्छ पेजको, राम्रो देखिन्छ, प्रेजेन्टेबल देखिन्छ र तिमीहरू के हुन्छ, थोरै लेखेर धेरै लेखेको जस्तो देखिन्छ, किनभने तिमीहरूले त 300 वर्ड पुऱ्याउनुपर्छ। अब प्रेस रिलिजको केसमा फेरि पर्दैन ल, किनभने त्यहाँ फर्मेटको मार्क्सहरू हुन्छ। सो तिमीहरूको यस्तो केसमा अलि थोरै लेख्दा पनि फरक पर्दैन। सो यसरी चाहिँ तिमीहरूले आफ्नो लेन्थ पुऱ्याउनको लागि र एउटा प्रेजेन्टेबल बनाउनको लागि एन्सर सिटलाई तिमीहरूले कुनै पनि कुरा मिस चाहिँ नगर। अघि नै पनि मैले के भनेको थिएँ भन्दा त्यहाँ इमेलमा त्यो तिमीले सिसी र बिसिसीको चाहिँ तिमीहरूले लेखेर खाली छोडिदिनु भनेको थिएँ। मैले त्यस्तो किन भनेको थिएँ भने त्यसले तिमीहरूको भर्टिकल लेन्थलाई बढाउँछ र तिमीहरूको एन्सर सिटलाई मोर प्रेजेन्टेबल बनाउँछ, ठिक छ। अब यसरी बुझाउँदा नि हामीले बुझ्ने त एन्सर जहिले पनि यसलाई नि के गर्ने, लेफ्टमै लेख्ने, यदि तिमीहरू सेफ जोनमा बस्न चाहन्छौ भने, ठिक छ। सेफ जोनमा बस्न चाहन्छौ, रिस्क लिन्न भन्छौ भने यसलाई चाहिँ जहिले पनि के गर्ने, लेफ्टमा लेखिदिने। अब यो केसमा चाहिँ तिमीहरूले राइटमै लेख्दा पनि फरक पर्दैन, किनभने यो हामीले सेन्टरमै लेख्नुपर्ने हुन्छ। सो यसमा चाहिँ कन्सिडर गर्न मिल्छ। सो अब चाहिँ हामी एक्जाम्पल हेरौँ, किनभने त्यस्तो भयो भने तिमीहरूलाई बुझ्न सजिलो हुन्छ, ठिक छ। अब यहाँ टक्क एउटा इक्जाम्पल छ हेर। Suppose you are the general manager of Dairy Development Corporation DDC, write a press explaining the clear reason for increasing the price of dairy product. अब तिमी डेरी प्रडक्टको जेनरल म्यानेजर अरे डेरी डेभलपमेन्ट कोअपरेसनको, अब तिमीहरूको डेरी प्रडक्टहरूको दुध दहीहरूको तिमीहरूको प्राइस बढ्यो अरे, किन बढ्यो भनेर तिमीहरूले जनतालाई भन्नु पऱ्यो। सो त्यसको लागि चाहिँ एउटा प्रेस रिलिज गर्नु पऱ्यो। प्रेस रिलिज भनेको के हो भने म सट्ट भनिहाल्छु र। प्रेस भनेको के हो, जर्नलिस्टहरू हो नि, ठिक छ, मिडियाहरू हो। सो तिमीले एउटा अर्गनाइजेसन छ, ए भन्ने अर्गनाइजेसन छ, यसले के नोटिस निकाल्यो, नोटिस निकालेको त तिमीले निकालेको नोटिस त सिटिजनहरूलाई त थाहा हुँदैन नि त, तिमी जस्तो कम्पनी त कति छ कति छ। सो त्यो नोटिस थाहा हुनको लागि तिमीले के गर्छौ, प्रेस यानि कि मिडियाहरूलाई चाहिँ तिमीले के गर्छौ, इन्फर्मेसन दिन्छौ। त्यो इन्फर्मेसन दिने भनेकै प्रेस रिलिज हो र त्यो इन्फर्मेसन पाएपछि मिडियाहरूले तिम्रो न्युजलाई पब्लिस गरिदिन्छन् र जेनरल सिटिजनले थाहा पाउँछन्, ठिक छ। अब आजकल त प्रेस मिटिङ हुन्छ होइन, प्रेस रिलिज भन्दा नि आजकल त प्रेसलाई बोलाइन्छ, भिडियो प्रेस हुन्छ होइन। सो प्रेस आजकल चाहिँ अब प्रेस मिटिङ हुन्छ, प्रेस भिडियो रिलिज गरिन्छ, तर अब हामीले भिडियो रिलिज त गर्न मिलेन, एक्जाममा हामीले लेख्नै पऱ्यो, ठिक छ। सो हामी के गर्छौँ यहाँ टक्क डिडिसीको लोगो तिमी यहाँ लेख्न सक्छौ अथवा यहाँ माथि लेख्न सक्छौ यदि तिमी भर्टिकल लेन्थ बढाउन चाहन्छौ भने, तर यसमा पहिलेदेखि नै धेरै छ, त्यही भएर यता साइडमा गरे पनि फरक पर्दैन। त्यो चाहिँ Government of Nepal Dairy Development Corporation Kathmandu Nepal, phone number website. अब तिमीहरूले खास गरेर फोन नम्बर वेबसाइट नलेखे पनि फरक पर्दैन, तर अघि नै त्यही कुरा हो कि तिमीहरूको भर्टिकल लेन्थ बढाउँछ, तिमीहरूको एन्सरलाई प्रेजेन्टेबल बनाउँछ, थोरै लेखेर पनि धेरै लेखेको जस्तो बनाउँछ र तिमीहरूलाई के हुन्छ एउटा अब एक्जाममा मजाले तिमीहरू टाइममा भ्याउन सक्छौ, राम्रो मार्क्स आउँछ, धेरै मार्क्स आउँछ। त्यही भएर लेख्न मिल्ने कुराहरू नछोड, किनभने फ्री राइटिङमा मार्क्स पाउने नै त्यस्तै कुरामा हो। अब अर्को कुरा हेर, प्रेस रिलिज भनेर तिमी यहाँ लेख्छौ र त्यो वर्डलाई अन्डरलाइन गर्छौ। प्रेस रिलिज हामीले के लेख्छौँ, फुल्ली क्यापिटलमा लेख्छौँ, ठिक छ। त्यसपछि हामी त्यसको तल के लेख्छौँ, फर इमिडिएट रिलिज, यो अप्सनल हो तर सकेसम्म गर, मैले रिजन भन्छ कि म भन्दिनँ बारम्बार। त्यसपछि री भनेर तिमीले टाइटल लेख्छौ, इस्युड भनेर डेट लेख्छौ, ठिक छ। त्यसपछि काठमाडौँ भन्छौ र डिडिसी रिग्रेट्स, अघि नै के यहाँ 5 के छ, यहाँ मैले यहाँ 5 अलि उस भयो मोटो भयो यार यो 5W र प्लस 1H, ठिक छ। के थियो 5W भनेको why, what, how, where होइन, यहाँ हाउ थियो होइन, वेन थियो, वेयर थियो, वाट थियो। अब यो कुराहरू माथि भइसक्यो, अब म त्यो कुराहरू गर्दिनँ। यहाँ पनि तिमीहरूले के गर, त्यही 5W र 1H को एन्सर दिने कोसिस गर। त्यसपछि हेर कसरी छ, we regret the inconvenience caused by the sudden price hike which is unavoidable as we have to set the price according to the current market price. यसरी मस्त गफ लाऊ होइन, बिचको कुरा भनेको गफै लाउने हो। अनि त्यसपछि के हुन्छ, we appreciate your understanding भन्ने, त्यसपछि यस्तो यस्तो गफ लगाइदिने, फेरि फर फर्दर इन्फर्मेसन भन्ने, कन्ट्याक्ट भन्ने, यहाँ तिमी आफ्नो नाम दिन सक्छौ, कुनै पनि एउटा नाम दिन सक्छौ, एबिसी अथवा केही। त्यसपछि तिमी के गर, म्यानेजिङ डाइरेक्टर आफ्नो पोस्ट लेख्नु पऱ्यो, डिडिसी, र लास्टमा तिमी यसो साइनहरू हानिदिन सक्छौ। त्यही फेरि साइन किन हानेको, भर्टिकल लेन्थ बढाउन, अघि मैले रिजन भनिसकेँ। अब तिमीहरूले यो गऱ्यौ भने चाहिँ तिमीहरूको प्रेस रिलिजमा 10 मार्क्स मजाले आउँछ। 10 मार्क्स भन्नाले 10 मार्क्स मजाले सेक्योर गर्न तिमीहरू ट्रेन गर्छौ। लिमिट एक्सटेन्स टु 10 हो है, कहिले पनि 10मा 10 आउँदैन, त्यो कुरा तिमीहरूलाई पनि थाहा भएकै कुरा हो होइन। सो तिमीहरूलाई एटलिस्ट अब 8भन्दा माथि सेक्योर गर्न छ भने चाहिँ this format is going to be really helpful, ठिक छ। यति। अब यो आएको अर्को फाइदा के छ भन्दा, अब तिमीहरूले यस्तै आयो भने तिमीहरूले 3 पेज लेख्नुपर्छ क्या, किनभने 300 वर्ड त 2 पेजमा पुगे जस्तो पनि देखिँदैन, 2 पेजभन्दा केही न केही बढी लेख्नुपर्छ तिमीहरूले, ठिक छ। अब खास गरेर तिमीहरूको बोर्ड इक्जामको चाहिँ पेपर लामो हुन्छ, 2 पेजमा पुग्छ मजाले होइन। अब तिमीहरूको नर्मल एक्जाममा चाहिँ तिमीहरूको 3 पेजसम्म लेख्नुपर्ने हुन्छ। अब टेन्सन भयो नि त, अब यो प्रेस रिलिज आयो भने त तिमीहरूको यतिमै फर्मेटमै मार्क्स आउँछ, यतिमै आउँछ अलिअलि मार्क्स, यतिमै आउँछ अलिअलि मार्क्स, र बिचको अलिअलि लेखेपछि मार्क्स आइहाल्यो। यो फाइदा छ है तिमीहरूको press release, letter to the editor यस्तो यस्तो आयो भने यस्तैको साटो। अरू के छ, जब एप्लिकेसन 8 मार्क्समा आउँछ, जब एप्लिकेसन प्लस सिभी भनेर 10 मार्क्समा आइदिन पनि सक्छ। सो यो कुरा के हो, तिमीहरूले बुझ्नुपर्ने कुरा हो, ठिक छ। अब यो चाहिँ अब तिमीहरूले इग्नोर हान, किनभने यो प्रेजेन्टेसन बनाउने बेला चाहिँ यो के के युज भएको थियो। ओके, अब तिमीहरू अब जब एप्लिकेसनको कुरा हेर, कहाँ गयो, ओके, जब एप्लिकेसनको कुरा हेर, जब एप्लिकेसनमा कस्तो हुन्छ भन्दा मजाले तिमी सेन्डर एड्रेस र डेट लेख्छौ, टु the principal अथवा हायरिङ म्यानेजर अथवा कम्पनीको को हो हायर गर्ने मान्छे, त्यही इन्स्टिट्युसनको नाम अथवा कम्पनीको नाम अथवा स्कुलको नाम, address, subject, an application for the post of के को role, dear sir madam, opening paragraph के हुन्छ तिमीहरूको, with the reference to the advertisement publish in the newspaper on the date for the post। यो चाहिँ तिमीहरूको जहिले पनि त्यही नै हो ल, यति लाइन चाहिँ तिमीहरू के हो जहिले पनि सेम नै हो। त्यही भएर यति तिमीहरू मजाले पढेर जाऊ। यति पढ्यो भने चाहिँ तिमीहरूलाई एउटा लेन्थ पुऱ्याउन पनि सजिलो हुन्छ, सोचिरहनु पनि पर्दैन एक्जामको बेला के लेख्नु के लेख्नु भनेर। यति चाहिँ तिमीहरू के गर मजाले पढेर जाऊ। यसको मिनिङ के हो, अब मिनिङ त थाहा नै छ होला, तर पनि एकपल्ट भन्दैछु म, कतिपय नेपाली मिडियमको स्टुडेन्टहरू नै हुन्छन्। So with the reference to the advertisement publish in the newspaper on the date for the post भनेको के हो भन्दा हाम्रो कुनै एउटा न्युज पेपरमा एड पब्लिस हुन्छ, त्यसपछि हामी त्यसमा एप्लाई गर्ने हो। जस्तै कि मैले गोर्खापत्रमा प्राइमेरी इङ्ग्लिस टिचरको पोस्ट देखेँ अरे, मैले त्यहाँ एप्लाई गर्नु पऱ्यो अरे। सो म के भन्छु भन्दा मैले गोर्खापत्रमा तिमीहरूको एडभर्टाइजमेन्ट देखेको थिएँ, यो दिनमा देखेको थिएँ, यो पोस्टको लागि देखेको थिएँ, म त्यही भएर एप्लाई गर्न चाहन्छु भन्ने हामीले त्यसलाई नै भन्ने हो, इङ्ग्लिसमा गफ लगाइदिने। अब with the reference to the advertisement publish in the newspaper on date, date लेख्ने यहाँ कति हो, for the post of role भन्ने। त्यसपछि I would like to submit my candidacy as an eligible candidate भन्ने। यो चाहिँ हामी बडीमा के गर्छौँ, क्वालिफिकेसन, डिग्री, एक्सपिरियन्सको कुरा गर्छौँ, 5+ एक्सपिरियन्सहरू गफ लगाइदिउँ। त्यसपछि के गर, I would like to assure you that if given a chance I will work with my true spirit of sincerity to give full satisfaction, kindly go through my attached CV। यति चाहिँ तिमीहरूको लास्टमा के हो फेरि सेम लेख्ने, जुनसुकै एप्लिकेसन होस् तिमीहरूले लेख्ने, जब एप्लिकेसन होस् लेख्ने तिमीहरूले त्यही। यसको कुरा के हो, यदि हजुरले मलाई चान्स दिनुभयो भने चाहिँ म आफ्नो ट्रु स्पिरिट अफ सिन्सियरिटी भनेको म मेरो फुल डेडिकेसन दिएर होइन आफूले आफूलाई प्रुभ गर्नेछु। हजुरले म एकपल्ट मलाई चान्स दिएर हेर्नु, हजुरलाई म फुल सेटिस्फ्याक्सन दिनेछु र एकचोटि मेरो सिभीमाबाट जानु होला भनेर हामीले रिक्वेस्ट गरेको। त्यो चाहिँ हामी thank you sincerely भनेर आफ्नो नाम लेख्न सक्छौँ, एबिसी होला तिम्रो नाम, तलपट्टि मजाले साइन हान्न सक्छौँ। अब सिभीको पनि हामी फर्मेट हेरौँ। अब सिभी रियल लाइफको सिभी चाहिँ तिमीहरू गएर 100 पेजभन्दा बढी पनि जान सक्छ, किनभने सिभी भनेको कुनै तिमीहरूको जब एक्सपिरियन्स हो क्या। अब तिमीहरू एक वर्षको जागिर छ भने तिमीहरूको थोरै होला, अब तिमीहरूको त कोही कोही मान्छेको त 25 इयर्स प्लस एक्सपिरियन्स हुन्छ, 30 इयर्स प्लस एक्सपिरियन्स, तिनीहरू त मल्टिपल कम्पनीमा काम गरेको हुन्छ, मल्टिपल ट्रेनिङ लिएको हुन्छ, मल्टिपल ट्रेनिङ दिएको हुन्छ होइन। तिनीहरूको त जहिले जति पनि हुनसक्छ नि सिभी, तिनीहरूको त तिम्रो 10 पेज हुनसक्छ, 100 पेज हुनसक्छ, जति पनि हुनसक्छ। तर हामीले एक्जामको बेला मेनली यति लेखिदिएपछि चाहिँ पुग्छ, personal detail, educational qualification, work, other achievements, त्यो चाहिँ रिफरेन्स, ठिक छ। अब म तिमीहरूलाई एउटा मेरो फर्मेट देखाइदिइहाल्छु। अब हाम्रो क्वेसन के छ हेर, write a job application for the job of your choice published in a leading newspaper of Nepal, write and CV as your। अब यहाँ न्युज पेपर मेन्सन हान्दैन, आफूले मेन्सन हानिदिनु पऱ्यो होइन। सो हामी अब के लेख्छौँ, यहाँ डेट लेख्छ, सरी जहिले पनि एड्रेस हुन्छ है अगाडि, डेट लेख्ने होइन माथि। पहिला पहिला चाहिँ हाम्रो डेट लेख्ने चलन थियो नेपालीमा, अहिले पनि हामी डेट लेख्छौँ, ठिक छ। तर हाम्रो इङ्ग्लिसमा हामी जहिले पनि पहिला एड्रेस लेख्छौँ, यो कुरालाई कन्सिडर गर्नु होला। र हेर है यहाँ सब्जेक्ट डियरको माथिपट्टि छ, यो कुरा पनि कन्सिडर गर। सब्जेक्ट अब खास गरेर जता पनि हुन्छ, तर बेस्ट चाहिँ अब यतै लेखेको ठिक हुन्छ, किनभने धेरै ठाउँमा एउटै पाइन्छ। अब खास गरेर अब इङ्ग्लिसको फर्मेट चाहिँ तिमीले अब वेबसाइट अनुसार डिफ्रेन्ट, टिचर अनुसार डिफ्रेन्ट भेट्छौ, तर तिमीहरू टक्क यति गरिदियो भने चाहिँ तिमीहरूको पुग्छ, त्यति कुरा बुझ। अब यहाँ हेर लोकेसन हेर, Jawalakhel 3 Lalitpur, 1st of December 2025 to the hiring manager, Kapda Ghar Nepal, Baneshwar Kathmandu, for the application and application for the post of graphic designer। अब तिमीहरूलाई यहाँ हेर application for job of your choice भनेको छ, सो जब पनि एउटा आफूले हानिदियो, ठिक छ। Dear sir slash madam, with the reference to advertisement publish in the Kathmandu Post on 25 November 2025। अब हामीले लेखेको दिनभन्दा अगाडि लेख्नु पऱ्यो है यो कुरा चाहिँ जहिले पनि। अब नोभेम्बर डिसेम्बर भने चाहिँ नोभेम्बरमा पब्लिस भएको लेख्नु पऱ्यो। For the post of digital graphic designer I would like to submit my candidacy as an eligible candidate। जहिले पनि फर्स्ट प्याराग्राफ यही नै हो, जस्ट यहाँ डेट चाहिँ के हुनु पऱ्यो, हामीले लेखेको डेटभन्दा पछाडि हुनु पऱ्यो। र यहाँ कुनै एउटा पोस्ट लेखिदियो होइन, कुनै एउटा पोस्ट लेख्नु पऱ्यो, के भनेको छ क्वेसनमा त्यही पोस्ट। र यति भएपछि तिमीहरूको फर्स्ट प्याराग्राफ जहिले सेम नै हुन्छ। अब त्यसपछि हामी के लेख्छ, I'm a young creative and self motivated personnel having 5+ experience in the field of digital designing. To view detailed information kindly go through my CV which is attached with this application। यति भनेपछि पुग्यो। त्यसपछि हामी के लेख्छ, I strongly believe that my skills will help the organization to increase its sales by at least 30% by next year। अब यसरी केही गफ लगाइदियो होइन। त्यसपछि I excel in using Photoshop and Canva, my this skills make me an eligible candidate to join your highly esteemed brand अथवा company। त्यसपछि I would like to assure you that if given a chance I will work with my true spirit of sincerity to give you full satisfaction, ठिक छ। यति भएपछि तिमीहरू के भयो, मजाले कम्प्लिट भयो। लास्टमा के लेख्छौ तिमी, थ्याङ्किङ you sincere yours, अब नाम लेख्देऊ, एबिसी भनिदेऊ, तलपट्टि मजाले चाहन्छौ भने एउटा साइन पनि हानिदेऊ, त्यही भर्टिकल लेन्थ बढाउनको लागि है साइन चाहिँ म धेरै पटक भन्छु कि भर्टिकल लेन्थ किन बढाउने भनेर। सो हाम्रो हेर अब सिभी पनि एट्याच गर्ने भनेको छ यहाँ हेर, write a CV as well पनि भनेको छ। हामी सिभी पनि हेरिदिइहालौँ। सिभीमा 5वटा ब्लक भनेको थिएँ मैले, के के ब्लक भनेको थिएँ हेर, personal information, education qualification, job experience, other achievement, reference, ठिक छ। ल हेर अब तिम्रो पर्सनल डिटेल, नाम लेख, एड्रेस लेख, डेट अफ बर्थ लेख, नेसनालिटी लेख, रिलिजन लेख, जेन्डर लेख, म्यारिटल स्टेटस लेख, यसो एक्सप्लेन गर्नु कुरा के नै छ। त्यसै एउटा फोटो टास्क दास पनि गरिदेऊ, ठिक छ। एजुकेसन क्वालिफिकेसनमा यस्तो गर, मजाले यहाँ तिमी यस्तो नि गर्न सक्छौ, मैले यो भिडियोको लागि बनाएको भएर खासै धेरै एफोर्ट गरेको छैन। एक्जाममा यसरी टेबल सेबल बनाइदियो भने तिमीहरूको एन्सर अझै बढी प्रेजेन्टेबल एट्र्याक्टिभ देखिन्छ, ठिक छ। किनभने इङ्ग्लिसमा तिम्रो पढ्दै वर्ड टु वर्ड पढ्दै बस्ने मान्छेहरू के हुन्छ, टिचरहरू एकदम कम हुन्छन्। अझ बोर्ड एक्जाममा त झनै कम हुन्छन्, किनभने तिम्रो के हुन्छ, एउटा पेपर भएको यति पैसा भनेर हुन्छ कि तिमीहरूको टिचरलाई बोर्ड एक्जाममा। अब तिमीहरूको टिचर त आउने त पैसा कमाउन आउने, तिमीहरूको एन्सर चेक गर्न आउने र मजाले टिक लाउँछ, मजाले टिक लाउँछ, टिक लाउँछ, टिक लाउँछ जान्छ। यदि तिमीहरूको हेर्दा प्रेजेन्टेबल राम्रो देखेको छ भने के हुन्छ, तिमीहरूको राम्रो मार्क्स आउँछ। यदि तिमीहरूको नराम्रो देखेको छ भने नराम्रो मार्क्स आउँछ। अब यो के हो, एकदम ब्रुटल ट्रुथ भनौँ, नराम्रो कुरा हो हुन त, तर अब यस्तै नै हुन्छ, के गर्ने। अब तिमीहरू एजुकेसनल क्वालिफिकेसन सक्छौ। अब तिमीहरूको हुने भनेको यस्तै यस्तै, त्योहरू यस्तै लेख्छौ। एससी, इन्स्टिट्युसनको नाम, इयर, पर्सेन्टेज, त्यस्तै डिग्री, इन्स्टिट्युसन होइन मजाले होइन, +2, ब्याचलर कुन इन्स्टिट्युसनबाट, इयर, यसो मजाले, ठिक छ। जब एक्सपिरियन्स, अब तिमीहरू यसरी सिम्बल नम्बर अथवा सिरियल नम्बर, त्यसै अर्गनाइजेसन, ड्युरेसन, पोजिसन यसरी लेख्न सक्छौ। अदर अचिभमेन्टमा तिमीहरू कुनै ट्रेनिङहरू लेख्यौ भने होइन, अब advance course of graphic designing by EFG institution, typography by DF institution, referee भनेर लास्टमा तिमी प्रिन्सिपल प्रोफेसर भनेर यसरी रेफ्री भनेर रेफ्रीहरूको नाम लेखिदिन सक्छौ। जसले रेफ्रीको काम चाहिँ के हो भन्दा कुनै एउटा अब भनौँ न अलिक रेस्पेक्टेड मान्छे हुन्छ रेफ्री भनेको चाहिँ, जसले चाहिँ प्रुफ दिन्छ कि यो मान्छेको सिभी झुटो होइन भनेर, सत्य कुरा लेखेको भनेर चाहिँ त्यो मान्छेले प्रुफ दिन्छ। त्यति हो। अब तिमीहरू स्क्रिनसट लिनुभयो एकपटक, ल लेख्ने भयो टक्क होइन। अब मजाले अब तिमीहरू गरिहाल्छौ त्यही पनि। ल अर्को हाम्रो के छ, समरी एन्ड नोट टेकिङ। यो भनेको नेपालीमा आउँछ त, बुदा टिपोट र सारांश लेखन त्यही हो, जस्ताको जस्तै हो। नोट टेकिङ भन्यो भने के भने टक्क की पोइन्ट भन्दा अहिलेसम्म हाम्रो बोर्ड एक्जाममा चाहिँ आएको छैन, आउन पनि सक्छ किनभने सिलेबसमा छ, त्यहाँ टक्क भनिदियो। अब इङ्ग्लिसमा चाहिँ के हुन्छ भन्दा टोटल भन्दा यदि तिम्रो टोटल तिम्रो दिएको प्याराग्राफमा जति छ त्यसको डिभाइड बाई 4 हुनुपर्छ। नेपालीमा के हुन्छ, एक तृतीयांश भन्छौँ हामी, 1/3 भन्छौँ। एक्जाममा हामी के गर्नुपर्छ, इङ्ग्लिसको चाहिँ हामी के भन्छ 1/4, यदि टोटलमा 160 छ भने 40 वर्डमा जानु पऱ्यो। यसरी नोट टेकिङ भन्छौँ हामी, नोट टेकिङ भन्छौँ, नोट्स भन्छौँ अथवा की पोइन्ट्स भन्छौँ, त्यसो 1 भन्छौँ। बुदा टिपोट हो कि ठ्याक्कै बुदा टिपोट, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू अथवा सर्ट त्यो प्याराग्राफलाई हामी सर्टमा लेख्छौँ यहाँ बुलेट पोइन्ट्समा। यो चाहिँ समरी राइटिङ भन्छौँ। समरी राइटिङमा यसो एउटा टाइटल पनि दिइदियो, अनि त्यसपछि के गर्छ तिमी प्याराग्राफ लेख मजाले सर्टमा लेख, अनि यति गर्छ तिमीहरूको पुग्छ। नेपालीको जस्तो लास्टमा उस्तै लेख्नु पर्दैन है, प्याराग्राफमा हुनुपर्ने भएको या कति भन्दा त्यो त लेख्नु चाहिँ पर्दैन, यति कुरा चाहिँ हो। नेपालीमा गर्लाकै छैन, नेपालीमा चाहिँ एकदम इम्पोर्टेन्ट हो क्या, इङ्ग्लिसमा खासै इम्पोर्टेन्ट होइन। सो मैले सर्टमै भनिदिएँ किनभने यसमा अब धेरै कुराहरूको गर्नु छ, आधी घन्टाभन्दा बढी हुन गइसक्यो। अब हामी के गर्छौँ, मुभी अथवा फिल्म रिभ्यूको टक्क एउटा कसरी गर्ने भनेर। अब मुभी अथवा फिल्म रिभ्यू के गर्छौँ हामी, do not just write an essay, ठिक छ। किनभने एसे मात्रै लेख्न थाल्यो भने तिमीहरूलाई गाह्रो हुन्छ, तिमीहरूलाई लेन्थ पुऱ्याउन गाह्रो हुन्छ। तिमीहरूको 300 शब्द पुऱ्याउनुपर्छ यसमा, एसे जसरी मात्रै लेखिदियो भने लेख्न नमिल्ने होइन। बुकमा तिमी फर्मेट हेर, बुकको फर्मेट त्यस्तै छ, ठिक छ। 11 कक्षामा हो कि 12 कक्षामा हो फर्मेट छ होइन मुभी रिभ्यूको। हो त्यसमा हेऱ्यो भने तिमीहरूको के छ, टाइटल लेखेको छ, सिधै तिमीहरूको प्याराग्राफबाट सुरु गरेको छ। हामी चाहिँ त्यस्तो नगर्ने, हामी के गर्ने, सुरुमा टाइटल लेख्ने, डाइरेक्टर लेख्ने, प्रड्युसर लेख्ने, स्टेरिङ लेख्ने भनेको के हो, एक्टर एक्ट्रेस लेख्ने, जनरा लेख्ने, कस्तो एक्सन हो कि साइफाई हो कि रोमान्टिक हो कि थ्रिलर हो, ड्युरेसन लेख्ने, ल्याङ्ग्वेज लेख्ने, अझै थप्न सक्छ भने अझै लेखिदिने, जति मन लाग्यो त्यति थपिदिने, ठिक छ। यहाँ यसले गर्यो भने तिमीहरूको के हुन्छ, भर्टिकल लेन्थ बढ्छ, प्रेजेन्टेबल देखिन्छ, थोरै लेखेर धेरै लेखेको जस्तो देखिन्छ। मैले यो कुरा धेरै पटक भनिसकेँ, ठिक छ। अर्को कुरा के हो, अब यहाँ पार्टमा के छ, intro to movie, director, cast, plot summary, character analysis, theme, conclusion, recommendation, ठिक छ। अब मैले यहाँ अलिकति लेखिदिएको छु होइन, पुरै कम्प्लिट नभए पनि त तिमीलाई यसो देखाइदिउँ न भनेर। ल के छ यहाँ, Baahubali the epic, title, director, producer, starring, त्यसपछि स्टारिङ, त्यसपछि ड्युरेसन, ल्याङ्ग्वेज, यति भयो। Baahubali the epic is a South Indian movie that is credited for acting as a breakthrough for South Indian movie in the history of Bollywood. It was directed by SS के हो यो राजामौली, अब म फिल्म हेर्दिनँ ल, अब मैले तिमीहरूलाई यसो ल्याइदिएको। And produce by Gold Mine Telefilms. It was originally launch in Hindi and Tamil language. The main character was played by Prabhas as Baahubali. The story of this movie is based on ancient Indian kingdom. यसरी यसरी लास्टमा। अनि as the movie goes we get to see the Mahishmati gets attacked होइन, both prince went to the war land, the leader of the army attacked, starting to disrespect Rajmata, यस्तरी यस्तरी होइन। अब तिमीहरूलाई यसो देखाइदिएको एउटा फर्मेट होइन, तिमीहरूलाई मन लागेको फिल्म जुन हेरेको त्यही गर होइन। यो चाहिँ मेरो क्लास 2 बेला लेखिदिएको हो, अब के के लेख्दै थिएँ, के के लेख्दै थिएँ होइन। ल फर्मेट यसरी हेर होइन। त्यसपछि यहाँ यो कम्प्लिट चाहिँ छैन, ठिक छ, यहाँ आधा मात्रै कम्प्लिट छ, तर पनि तिमीहरूलाई यसो देखाइदिएँ मलाई। लास्टमा तिमीहरू के लेख्नुपर्छ भन्दा कन्क्लुजन र रिकमेन्डेसन, वाच गर्ने कि पास गर्ने, तिमी त्यो तिम्रो रिभ्यू पढेको मान्छेलाई त्यो फिल्म हेर्न सजेस्ट गर्छौ कि नहेर भन्छौ कि के भन्छौ, अथवा त्यो फिल्ममा चाहिँ तिमीले यो कुरा राम्रो भएन, यो कुरा राम्रो भयो, के के भन्छौ, त्यो कुरा हामी लास्ट प्याराग्राफमा चाहिँ मेन्सन गर्ने पर्ने हुन्छ, ठिक छ। ल यो पनि इम्पोर्टेन्ट हो, बोर्ड एक्जाममा पनि आइरहेको हुन्छ, अलिक थोरै थोरै नै आउँछ, जे होस् आइरहेको हुन्छ। ल अर्को हाम्रो के छ र paragraph writing, essay writing, biography, autography र स्केलेटन स्टोरी, यति आउँछ, ठिक छ। अब प्याराग्राफ तिमीहरूको 7मा नै आउन सक्छ, 10मा नै आउन सक्छ, भर छैन। तिमीहरूको बायोग्राफी, अटोग्राफी I think 8 मार्क्समा आउँछ है, अघि मैले सुरुमा भनेको छु। स्केलेटन स्टोरी 7 मार्क्सभन्दा बढीमा आउँदैन। सो एकपटक सर र यहाँ आएर तिमीलाई के गर्छ, टाइटल लेख्ने, ब्याकग्राउन्ड कन्टेक्स्ट लेख्ने, प्रब्लम स्टेटमेन्ट, अब सल्युसन। त्यसपछि तिमी के गर्छौ, बायोग्राफीमा टाइटल, अटोग्राफी के अरे, अटोग्राफी भन्न आयो, इन्ट्रो भनेको इन्ट्रोडक्सन, त्यसपछि birth, life event, struggles, conclusion, legacy होइन, यिनीहरू लेख्छ। बायोग्राफी भनेको के हो? अरूले लेख्थ्यो, जस्तो कि तिम्रो कथा मैले लेख्दैन त के भयो? बायोग्राफी। अटोग्राफी भनेको तिम्रो कथा तिमीले लेखिदियौ भने सेल्फ रिटर्न भयो क्या। जस्तो कि महावीरको बायोग्राफी छ त, अटो बायोग्राफी छ त, आफूले आफ्नो बारेमा लेखेको, म यति बेला जन्मेको, यता गएँ, यो यो गरेँ, यो पढेँ, यति दुःख पाएँ, यस्तो गरेँ, उस्तो गरेँ, त्यो के हो त? अटोबायोग्राफी हो होइन। अरूले लेखिदिएको, यो मान्छेले यस्तो दुःख पाएको थियो, यस्तो भएको थियो, उस्तो भएको थियो, यो मान्छे खतरा खालको मान्छे हो, यही गफ लगाइदिनु कि बायोग्राफी अटोग्राफी भनेको, ठिक छ। स्केलेटन स्टोरी भनेको तिमीहरूलाई के दिन्छ? यस्तै कि हिन्टहरू दिन्छ क्या, जङ्गल भन्छ, लायन भन्छ, लायन is king भन्छ, यसरी ड्यास दिन्छ, लायन अट्याक भन्छ, यसरी यसरी हिन्ट दिएको हुन्छ र त्यसको आधारमा के हुन्छ, तिमी मजाले एउटा स्टोरी लेखिदिन्छौ, त्यति हो। यो झनै सजिलो हुन्छ, यहाँ झन् सोच्नु पनि परेन के के गर्ने भनेर। अब यहाँ टक्क तिमीहरूलाई अलिकति अरू कुराहरू पनि लेखिदिएको छु मैले, जस्तो कि यहाँ प्याराग्राफ कसरी लेख्ने भनेर, फेसिङ डेथबाट छ poverty and parental obligation भनेर, ठिक छ। पोभर्टी भनेको के हो? गरिबी, र गरिबी र अभिभावकहरूको अब्लिगेसन अथवा दुःख कष्ट। अब्लिगेसन भनेको खास गरी के हो? गर्ने पर्ने कुराहरू, ड्युटीहरू भनौँ न होइन। Poverty is one of the toughest experience one can have. It is the condition of hopelessness, inability to fulfill demand and condition of helplessness. Specially in the context of modern society it is even worse. We people live in a capitalistic society. Capitalistic भनेको के हो? क्यापिटलमा, क्यापिटलिस्टिक भनेको के हो? क्यापिटल प्लस लिस्टिक, यानि कि क्यापिटल भनेको के हो? पैसा हो, र पैसामा सबै पैसाको लागि पछि परेका होइन। सोसलिस्ट भनेको चाहिँ समाजवाद, क्यापिटलिस्ट भनेको पुँजीवाद, ठिक छ। अब यति भएपछि बुझ्यो होला तिमीहरूले। ल, अब society where money matters, money speaks and money talks. एउटा यस्तो समाजमा बस्दैछौँ हामी जहाँ के गर्छ, पैसाले नै बोल्छ, पैसाले नै म्याटर गर्छ, पैसाले नै के गर्छ, आफ्नो कुरा राख्छ, ठिक छ। यस्तो समाजमा बसिरहेछौँ र त्यहाँ गरिबी भयो भने के हुन्छ, त्यही कुराको हामी लेख्दैछौँ। Poverty in a family is even worse. यदि कुनै व्यक्तिमा गरिबी छ भने त्यो त झन् नराम्रो कुरा नै हो, परिवारमा गरिबी छ भने त्यो त झन् वाहियात कुरा हो, झन् खराब कुरा हो। Every parents are obligated to provide at least basic necessity like food, education, health, clothing, etcetera. But poverty stops parents from being ideal parents. Poverty restricts them to provide food. Poverty restricts parents from providing education. यसरी यसरी तिमीहरू मस्त गफ लाउन सक्छौ, यसरी लेख्न सक्छौ तिमीहरू यसै। त्यस्तै यहाँ आएर an unforgettable event in my life. यसरी life is a journey full of unexpected events, unpredictable events and up and down. Sorry, life is a journey full of unexpected moments, unpredictable events and ups and downs. Our life doesn't always pass as we expect, and that's the actual true beauty of life. Every time I try to think about an unforgettable moment in life, I always end up concluding to my trip to Ghandruk. मैले यसरी मस्त गफ लगाइदिएछु, तिमीहरूले पनि यस्तै नै गफ लगाइदियो होइन। तिमीहरूको मेन फर्मेट मिल्नु पऱ्यो। फर्स्ट प्याराग्राफमा ग्रामर चाहिँ बिग्रिनु भएन, स्पेलिङ पनि सकेसम्म नबिगार्ने र मजाले गर्ने, र यति भएपछि तिमीहरूको ठिकै मार्क्स आउँछ, ठिक छ। जे होस् अब 7 मार्क्स छ भने 6 मार्क्स आउँछ, 8 मार्क्स छ भने 7 मार्क्स आउँछ, 10 मार्क्स छ भने 8 9 त्यस्तै आउँछ, मजाले आउँछ होइन। अब सक्दो धेरै ल्याउने कोसिस गरेर त्यही हो। अब फ्री राइटिङमा त फर्मेटहरू हेर्ने हो, अब राइटिङ त आफूले इम्प्रुभ गर्नु पऱ्यो। अब अर्को के छ र प्राइभेट भेहिकलहरूको बारेमा। अब यो चाहिँ के हो, क्रिटिकल थिङ्किङबाट आएको क्वेसन हो। नेपालमा प्राइभेट भेहिकल दिनदिनै बढ्दैछ, सो यो इन्फ्रास्ट्रक्चर क्यापेसिटीलाई नै एक्सक्लुड गरिसक्यो। अब यसलाई घटाउनको लागि के गर्ने त, प्राइभेट भेहिकलको घटाउनको लागि हामी के गर्न सक्छौँ होइन। अब Nepal has always been appreciated for natural beauty. Few years ago the low AQI, clean air, peaceful environment used to define Nepal, but is that the case now? Last year the AQI of Kathmandu was over 300 and was rated as the most polluted city in the whole world. यसरी के छ, हामीले अलिकति ब्याकग्राउन्ड कुरा छ। नेपाल पहिला एकदमै आफ्नो नेचुरल ब्युटीको लागि चिनिन्थ्यो संसारभर। आजकल के छ, आजकल पनि त्यस्तै सिनेरियो छ त के आजकल पनि नेपालले आफ्नो स्वच्छ वातावरणको लागि सफा ठाउँ होइन, सफा हावा, सफा पानी, सफा नदी त्यस्तो लागि चिनिन्छ त। अब बागमतीहरू कति फोहोर छ, काठमाडौँ आउने बित्तिकै, देशमा आउने बित्तिकै झर्ने भनेको काठमाडौँमा, काठमाडौँको एयर पल्युसन देख्ने बित्तिकै टुरिस्टमा के इम्प्याक्ट पर्छ होला। सो यो कुराहरूको बारेमा मजाले कुरा गरेको छ। One of the major reason of this is increasing private vehicle beyond the capacity of our infrastructure. The tendency of owning private vehicle is increasing day by day. As we know how sorry, we all know how helpful it is, but have ever wondered about its dark side? यसरी हामी मजाले गफ लाउने त हो, यसमा त मजाले गफ लाउने। यसरी हामी के भन्छ, फ्री राइटिङ गर्न सक्छौँ। लास्टतिर पुग्यो अब हेर, inner voice monologue versus diary, ठिक छ। अब मोनोलग भनेको के हो, आफैले आफूसँग बोलिन्छ नि कहिले कहिले, त्यही हो मोनोलग भनेको। जस्तो कि तिमी अब पिकनिक जान लाग्छौ भने, ओहो भोलि हामी पिकनिक जाने, कस्तो रमाइलो हुन्छ, साथीहरूसँग जाने, यो ठाउँमा जाने, यस्तो गर्छु म उस्तो गर्छु, आफूले मनमा नै आफूसँग बोल्ने कुरालाई हामी के भन्छ, मोनोलग भन्छौँ। Talking to one self, expressing inner conflict. अब डायरी राइटिङ भनेको के हो, डायरीलाई भन्ने, आफू त आफूसँग बोल्ने होइन, डायरीले पनि कसरी बोल्छ र। तर यसमा हामी जेनरली कसरी लेख्छौँ भन्दा टाइटल लेख्छौँ, अथवा डायरीको चाहिँ कुनै स्पेसिफिक फर्मेट चाहिँ छैन, किनभने तिमीले आफ्नो लागि लेख्ने हो डायरी। डायरी भनेको जहिले पनि सिक्रेट हुन्छ र हरेक मान्छेको लागि हुन्छ डिफ्रेन्ट हुन्छ। तर जेनरली हामी डायरीमा के लेख्छौँ, अब डेट लेख्छौँ होइन, अब जस्तो कि 29 May 2026 यसो लेख्छौँ। त्यसपछि हामी के लेख्छौँ, डियर डायरी भन्छौँ जेनरली है, जेनरली यसरी लेख्छौँ। र आज यस्तो यस्तो भयो मसँग, यस्तो राम्रो कुरा भयो, यस्तो नराम्रो कुरा भयो होइन, डायरीलाई सुनाएको जसरी बोल्छौँ। यो चाहिँ हाम्रो पहिलाको फर्मेट थियो है। तर आजकल चाहिँ के हुन्छ तिमीहरूको, अब 10 क्लासमा तिमीहरूले डायरीको एउटा फर्मेट देखेको थियो होला, जुनमा चाहिँ डियर डायरी भनेर स्टार्ट गरेको थिएन। यानि कि हामीलाई हाम्रो एजुकेसन भनौँ न, सिलेबसले चाहिँ हामीलाई एउटा फर्मेटमा अड्किनुपर्छ भनेर चाहिँ भनेको छैन कि, किनभने हाम्रो 10 क्लासमा छुट्टै खालको फर्मेट देखाइसक्यो नि त हामीलाई। त्यही भएर तिमीहरू डियर डायरी नभरिकन आजकल सिधै स्टार्ट गर्न पनि पाउँछौ है तिमीहरू। आज मेरो दिन यस्तो भयो, यस्तो भयो, उस्तो भयो होइन, आज म यता गएँ भनेर त्यसरी लेख्छौ भने पनि डायरी लेख्न पाइन्छ। सो हाम्रो दुइटैको सेम कुरा चाहिँ के हो भन्दा दुइटैमा हामी फर्स्ट पर्सनमा लेख्छौँ, हाइली सब्जेक्टिभ टोन हुन्छ and deals with emotion, personal reaction, यिनीहरू के हुन्छ अब यस्तो हुन्छ। अब यहाँ के हुन्छ हाम्रो माथिपट्टि डेट हुन्छ, टाइटल हुन्छ, डियर डायरी भनेर हामी अप्सनल हो यो चाहिँ होइन। अब example trigger, today was a terrible sorry terrible today was terrible at school भनेर यसरी, ठिक छ। अब यहाँ अर्को के हुन्छ, फर्मेट कस्तो हुन्छ, no specific heading or format, just jump straight to first person narrative. यसमा चाहिँ तिमीहरूको केही पनि हुँदैन, यसरी सिधै टाइटल समेत लेखिएको हुँदैन, ठिक छ। Why am I always the one who has to deal with this, यसरी मजाले, ठिक छ। अब यहाँ आएर के छ, तिमी एउटा साथीले चाहिँ तिमीलाई तिमी यसले मेरो पैसा चोर भनेर त्यस्तै दोष लगाइदियो अरे। अब तिम्रो मनमा कस्तो लाग्छ त, हो त्यसकै बारेमा मोनोलग लेख भनेर यो क्वेसनमा सोधेको छ। Why am I always the one who has to deal with all of this, why did I get pointed out, होइन, why did my friend not trust me, am I really not trustworthy, me and Ram has always been great friend. यसरी चाहिँ मजाले हामी गफ लागिरहेको छौँ होइन, मनमा नै के सोचिन्छ त्यही कुरा लेखिरहेको एकदम सजिलो छ। यसको फर्मेट नै छैन, टाइटल नै छैन, सिधै लेख्न थाल्ने हो। टाइटल चाहिँ लेख्दा पनि भयो है, टाइटल लेखेर चाहिँ खासै प्रब्लम हुँदैन। अब 150 वर्डमा लेख्नु भनेको छ, यसमा के भनेको छ, जहिले मैले नि यस्तो कुरा किन डिल गर्नुपर्छ, मेरो साथीले मलाई किन दोष लाग्यो, मैले पैसा चोरेको पनि छैन, हामी कति राम्रो साथी थियौँ, उसले मलाई यसरी दोष लाग्यो, उसले मलाई विश्वास पनि गर्दैन रहेछ कि म विश्वास गर्न साँच्चै लायक छैन, यसरी गफले लागेको छ, ठिक छ। सो यति भएपछि तिमीहरूको के भयो, मोनोलग पनि कम्प्लिट भयो। अब तिमीहरूलाई यसो टक्क लास्टमा होइन एक्जामको बेला तिमीहरूलाई यति हेर्न मन छ भने यति हेर्दै हुन्छ। ल इमेल इन्फर्मल अघि नैकै कुराहरू छ, सब्जेक्ट छ, टु छ। अब यो चाहिँ अलिकति यो मैले बनाएको होइन, यो पिपिटी बनाएको त मैले हो, तर पनि यो डिजाइन गर्नु नगरेको भएर अलिकति बिग्रेको हुनसक्छ। सो लास्ट सुरुमा चाहिँ हाम्रो इमेलको फर्मेट अलिकति यस्तो होइन है, फ्रम हुन्छ, टु हुन्छ, अनि बल्ल सब्जेक्ट हुन्छ। यति अनि चाहिँ हे इलन भनेर अर्को लाइनबाट हुन्छ। यो चाहिँ मलाई सर्टमा यसो सम्झिन एक झलकमा सबै कुरा सम्झिन सजिलो छ भने मैले यति दुईवटा पेजमा गरिदिएको, ठिक छ। प्रेस रिलिज कस्तो हुन्छ अरे, Government of Nepal dairy cooperation DDC press release for immediate release DDD regards to information this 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 भनेर यसरी हामी तिमीहरूलाई चाहिँ यसो पढ्न सजिलो होस् भनेर मैले वान पेजमा गरिदिएको यो। तिमीहरू एकपल्ट एक्जामको जस्ट अब 5 मिनट अगाडि हेर्न लाग्छ भने के गर्ने त भन्दा टक्क यो भिडियो पल्टाउने, हेरिदिँदै जाने अर्को एक्जामको बेला नि, ठिक छ। लास्टमा आउने यो हेर्ने जाने भनेर चाहिँ मैले तिमीहरूलाई यस्तो गरिदिएको। लास्टमा के छ, letter to the editor subject भनौँ, यसरी यसरी मजाले। अब यहाँ फर्मेटहरू लेखेको छैन है, प्लिज, यति एउटा पेजमा तिनवटा कुरा अटाउँदैन, त्यही भएर नलेखेको हो नि, माथिपट्टि हेर्नुपर्छ फर्मेट। तिमीहरूलाई यसो ल्याङ्ग्वेजको बारेमा यसो ट्याक्क एउटा दिमागमा नाइहाल्न सक्छ नि त, कसरी स्टार्ट गर्ने भनेर एक्जामको बेला त्यो झ्याउ हुनसक्छ, त्यही भएर तिमीहरूलाई सर एकपल्ट देखाइदिएको मैले, त्यति मात्र हो। मोनोलगमा तिमीहरूको यो कहाँबाट आयो होइन, यो यस्तो कुरा लेखिँदैन है, हाम्रो माथिपट्टि केही पनि लेखिँदैन, यो केही पनि लेखिँदैन है। टाइटल हाम्रो यसरी स्टार्ट हुन्छ सिधै, जब एप्लिकेसन सब्जेक्ट भयो, विथ रिफरेन्स टु भयो, न्युज लेटर भयो। हाम्रो यति भएपछि आजको भिडियो सकिन्छ, म तिमीहरूको धेरै टाइम खाँदिनँ होइन। सो यति भएपछि तिमीहरू के हुन्छ, ल इङ्ग्लिसमा जे होस् 25मा 25 अथवा एटलिस्ट 20भन्दा बढी चाहिँ आउनुपर्ने हो यति गरेपछि चाहिँ। अनि यति गऱ्यो भने चाहिँ तिमीहरूको एटलिस्ट 20 प्लस चाहिँ आउँछ, मजाले आउँछ, त्यति चाहिँ I can almost guarantee भन्दा नि हुन्छ, ठिक छ। अब यतिको पढ्यौ। अब हामीले यो समय राइटिङ नोट टेकिङको कुरा नि गऱ्यौँ, कस्तो मोटो भएको यो पेन फेरि यो, ल यसको कुरा नि गरेँ, यसको रिपोर्टको कुरा नि गरेँ, स्टोरीको कुरा नि गरेँ, paragraph writing, skeleton writing, graphics. अब ग्राफिक्स, अब यो पाइग्राफ बारग्राफहरूलाई इन्टरप्रेट गर्न जेनरल एक्जाम आइरहेको हुन्न, आयो भने नि केही पनि छैन, किनभने हामीले प्याराग्राफ कसरी लेख्ने बारेमा त बुझिसक्यौँ नि त होइन। सो अब हामी के गर्छौँ होइन, the graph talks about अथवा इलिस्ट्रेट्स त्यस्तो त्यस्तो भनेर स्टार्ट गर्ने हो। जस्तो कि तिमीहरूलाई एउटा पाइग्राफ दियो, मानौ तिमीहरूलाई यसरी एउटा पाइग्राफ दियो, मानौ ल भनौँ 20% बोय, अनि तिमीहरूलाई के भनौँ 60% गर्ल, अनि त्यस तिमीहरूको यो भनौँ ल did not mention भनौँ, did not mention gender भनौँ। तिमीहरूले एउटा सर्वे गऱ्यौ अरे, अनि तिमीहरू त्यो सर्वेबाट चाहिँ तिमीहरूले 20% बोयहरू, 60% गर्ल र बच्चा कति भयो 20%ले केही पनि मेन्सन गरेन भने आफ्नो जेन्डर भनेन अरे। सो अब तिमीहरू के गर्छौ भन्दा अब लेख्नु पऱ्यो नि त, अब pie graph illustrates the data of percentage of women, boy, girl and the number of people that did not mention their gender भनेर यसरी लेख्छ, मजाले लेख्छ, ठिक छ। अब यति भएपछि तिमीहरूलाई पुग्छ। अनि तिमीहरूलाई email writing, letter writing, job application, CV, personal letter, business letter, press release, movie, essay, monologue, diary writing, biography, अरू सबै कुरा भयो। सो लगभग 45 मिनटको जति भिडियो भयो, अब एडिटिङबाट अलिकति लेन्थ घट्छ होला। So this was for today. यति भएपछि तिमीहरूलाई पुग्छ। अब चाहिँ तिमीहरू एक्जामको लागि पढ, ग्रामरहरू पनि यसो हेर, इङ्ग्लिसको।